कप त अहिले लिउँला। ल
सैलुङ डाँडाको दोलखा रामेछापको बोर्डरमा
ब्रेड छ, हनी छ है।
यशोदा बाँड्नुहोस् यो।
ल आउनुहोस् दाइ, तपाईँ
आजको भिडियो गर्नु न हजुर।
हजुर यहाँ हुँदैछ।
भाग लाउने
ए ल
ए
रेशम दाई खालि उता निकाल्नु
हजुर, यी चम्ची यता हजुर।
दिदी हजुरले बाँड्नुहोस्।
दिदी।
ल
Thank you.
होइन, बाँडौँ न, मिलाएर बाँडौँ है हजुर। ल ए ल यो अहिले ननिकाल्नु है, ब्रेडमा उलाउनु पऱ्यो हनी।
चिया खाजा आयो।
यहाँ छ हजुर। ए ल ठिक।
पहिला टपरी बाँडौँ,
ल टपरी टपरी बाँडौँ भन्दै हुन्छ पुरै दाजुले।
टपरी पाएन।
टपरी चाहिँ पुरेतलाई दिनु, उहाँले बाँड्नुहुन्छ।
चिया राख अरे। ए टपरी
पहिला टपरी बाँडौँ अनि त्यसपछि
विशेष यहाँ फेरि
ल ल टपरी,
दाजुलाई दिनु पऱ्यो नि टपरी।
रोटी टपरी पनि कागजको हो कि यो
ल लिनुहोस् टपरी। टपरी यो चाहिँ तपाईँको खाजा खाने टपरी।
कागजकै रहेछ।
हेर, खाजा खाने टपरी हो।
पहिला ठुलो बनाएर यो अन्डा टिप्नुहोस् त, बच्चा पछि भन्छ अन्डा।
ल होइन त,
ल यो अन्डा, उहाँहरूले अन्डा बाँड्दै हुनुहुन्छ।
ल ओफु गोपिने हजुर।
ल हतार नगर्नु, यहाँ हेर्नु न, खोइ प्लेट खोइ
ल ओफु, सुनुवार भाषामा ओफु भन्छ यसलाई।
ल ओफु गोपिने।
प्लेट यो
ओफु,
ल
सुनुवार भाषामा ओफु भन्छ यसलाई।
ओफु चाहिँ नेल ब्लल भात है दाइ।
चम्चालाई ताप्तेक भन्छ।
त्यो हाल्ने चम्चा,
ताप्तेक।
राजु भाइ ए
ल ओफु।
प्लास्टिकको चम्चा प्लास्टिकको चम्चा खोइ
ए ल सबैले लिनुहोस्।
त्यही एउटा माग्नु त प्लास्टिक चम्चा दिने मलाई पनि एउटा दिनु, त्यो
हे ल
ओफु ल्याऊ
फिर्ता ल्याउनु भनेको छ है। कुरो बुझ्नुभयो, यो बाँकी रहेको
अर्को दाइ ओफु नेल ब्लल त मर्पच वाच्छ दाइ। ओफु नेल ब्लल
म
खै ओफु ए
ओफु मैले लिएँ। ल
ए ओफु भन्छ अन्डालाई, यो जाम सहितको छ है।
राख्नु न यहाँ पो यत्रो
म त्यो पनि खाइदिउँ।
हजुर
ए खाइदिउँ, अहिले उकालो ओह्रालो हिँड्नुपर्छ है, इनर्जी त चाहिन्छ यो।
है चाहिन्छ।
ल ल यस्तो छ साथीभाइ हो।
सँगै खाने कि खाँदै गर्ने?
भने म
भन्नुहोस् है।
दाइ अन्डा
अन्डा आउँदैछ।
गाह्रो भइछ, यता ल्याउनु दाइ, एउटा ल्याउनु दाइ।
यहाँनिर सबै मिलेर कताबाट हो, यताबाट दिनु कि यसलाई। ल
एउटा प्लास्टिक यहाँ फोहोर हाल्ने बनाउनु।
ल अन्डा खाने कार्यक्रम हुँदैछ नि।
उमेश अन्डा
अन्डाको कोस्टा यहाँ फाल्नु, यहाँ प्लास्टिक अन्डा पनि तरकारी बाँकी राखिदिनु पर्ने।
यशोदा अन्डा म खाइनँ यो देखेर। ल यो अन्डा खाने बहादुरी को हो? ल यो अन्डा खानेलाई
ए दाइ त्यो भ्लग गर्दा खै, भ्लग गर्दा बोक्रे जुत्ता हानिदिउँ।
अन्डा ए
कसलाई पुगेन अन्डा? शान्त तपाईँलाई पुगेन अन्डा।
भ्लगर दाईलाई, ओ भ्लगर दाई, भोकैसम्म हानिदिउँ रे।
हजुर ए
यस्तो पो रहेछ अन्डा।
पोख्रेसम्म भलगर दाई,
अनि तपाईँले भ्लगमा अलिक भ्यू आउँछ कि?
गुरुजीले भलगर दाई भनिदिएका छन्।
ल
चम्चा कहाँ चम्चा? रित चम्चा छ?
अनि मलाई चाहिँ हनी खै, के अरे मलाई चाहिँ ब्रेड खै, ब्रेड पुगेन
सैलुङ डाँडामा आएर अन्डा तासेर
हाल्नु भएको छ।
उकालो कम्ती चढ्यो हामी।
ए मलाई पनि देऊ त एउटा बनाइदिनु न। ल लाउनु त लाउनु, यसमा हाल्नु लाउनु त।
भोक्तो रहेछ।
ओहो यसमा हाल्नु भएको छ है, के हाल्न पुग्दो रहेछ यो।
यसलाई तरकारी थप्नु पर्यो होइन।
फेरि फाल्नु भयो।
अन्डाको बोक्रो चाहिँ खल्ती खल्तीमा हालौँ है।
यहाँ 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 छ, यहाँ यहाँ।
कता
तरकारी खाँदैछौँ हामी, पाउरोटी।
ए चम्ची को छ त? चम्ची कसले पार्नु भएको?
ल
चिया
चिया पनि हालौँ। चिया खै कहाँ छ? चिया कहाँ छ?
सबै साथीभाइहरू खाँदैछौँ यहाँ।
तरकारी छ, तरकारी सक्यो, पाउरोटी सक्यो।
पाउरोटी चाहिँ सक्यो नि त।
ल
कसलाई के पुगेन?
म त अन्डा र परोठी दुइटै पुगेन त।
पुगेन?
यशोदा, छोरीसँग।
अन्डा फुटेछ क्या तिन चारवटा।
आधी आधी बाँडौँ क्या। पुग्यो अन्डा?
होइन म
मैले तल आधी।
है।
दिदीले खानुभयो। दिदीले खानु तपाईँलाई दिदीले पाउनु भयो अन्डा। दाइ तपाईँलाई के दुई शब्द भन्नु केही छ?
मलाई दुई शब्द केही छैन।
दुई शब्द भन्ने चाहिँ यहाँ आएर भन्ने। यहाँ
हामी चाहिँ यो दोलखाको सैलुङ डाँडामा छौँ।
रामेछापको अहिले त
यतापट्टि रामेछाप रहेछ, यतापट्टि दोलखा रहेछ।
थोरै
आइरहेको छौँ।
अनि अहिले नास्ता पानी गरिरहेछौँ।
खिच्नु भएन।
अनि यहाँको वातावरण चाहिँ एकदम राम्रो रहेछ।
हामी चाहिँ रामेछापमा छौँ अहिले।
हामी रामेछापमा छौँ, उतापट्टि चाहिँ दोलखा छ। यो सैलुङ डाँडा चाहिँ एकदम राम्रो, लगभग 3100 मिटरको हाइटको रहेछ। र यो पर्यटकीय स्थलमा चाहिँ एकदम राम्रो किसिमको रहेछ। आउनु होला,
तपाईँ नखाने?
एकदम राम्रो छ।
ल के बोल्नुहुन्छ बोल्नुहोस्, खिचिरहेको छ त्यसले। तपाईँहरूलाई पुगेन?
उहाँ मलाई त मलाई एउटा कसले दिनुभयो पऱ्यो, उहाँलाई चाहिँ पुगेन क्या।
के पुगेन?
ए पुग्यो पुग्यो ल।
ल है, हामीले
यता प्लेट कसले राख्नु भयो?
खायौँ
ए
है। अब त यहाँ पुरै कुहिरो आउन लागिसक्यो।
जाममा त चम्चा लगाएर खान्थ्यो भने भयो।
चाय चाय तातो चाय। दाजु हजुरको चिया थप्नुहोस् त। हजुर दाजु
यहाँ ल्याउनु त एउटा गिलास।
सहर बजारमा मात्रै हो, गाउँघरमा त्यति पाइन्छ।
चिया त धेरै पाइन्छ यहाँ, फेरि पैसा पर्दैन। के हो दाजु यो चाहिँ? यसको विशेषता के हो?
मिक्स चाय हो कि
जनकपुरवाला हो?
जनकपुरवाला मिक्स चाय।
मान्छेहरू सबैले खाजा खाँदैछन्।
चाय चाय गरम गरम चाय। चाय कि नचाय? दाजु
त्यो के होला
छैन छैन, म ल्याइदिन्छु दाइ।
त्यो राखेर यहाँ राख्नु।
एउटा गिलास कहाँ छ?
यहाँ फोहोर जति हाल्नु है, प्लास्टिक छ ल।
ल ल कहाँ
ल्याउनु त एउटा गिलास,
तपाईँले दुईवटा मात्रै किन हाल्नु भएको?
हालौँ?
एउटा गिलास दिनु त यहाँ।
यहाँ
गन्तव्यसम्म ठिक छ अलि।
ल धन्यवाद।
यो दुइटै ल यहाँ मात्रै
अब यहाँ ल सबै
खाजा खाएको त खिच्नै पर्यो।
राख्नु
अघिदेखि खिचिराखेको छ यसले।
है।
धन्यवाद।
ल
कसको के के बोलेछ सब नराम्रो नबोल्नु।
नराम्रो नबोल्नु, राम्रो राम्रो बोल्नु। ल
अनि यो होइन प्लेट।
चिया थप्ने कोही हुनुहुन्छ?
ल
ल चिया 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 थप्ने कोही हुनुहुन्छ?
ल लिनुहोस् है। नुनिलो पिरो चिज छिलियो।
कसले यो?
हाईमा आएपछि रामेछापको सबैभन्दा हाइएस्ट अनि दोलखाको सबैभन्दा हाइएस्ट माउन्टेनमा
अब खानै पर्ने रहेछ, नखाए बाँची रहन्छ होइन।
है।
यस्तो पहाडमा आउँदाखेरि
तपाईँ पनि चढ्न सक्नुभयो।
मैले चाहिँ यो लेक लाग्छ होला भन्ने सोचेको थिएँ, अनि गाह्रो हुन्छ होला भन्ने सोचेको थिएँ, तर तर राम्रोसँग आएँ।
राम्रोसँग आउनुभयो।
एकदम फ्रेस हावा है। अब यो ठाउँमा चाहिँ आउनुपर्ने रहेछ, यो वर्षको एकचोटि चाहिँ आउनुपर्ने रहेछ।
हिँडेर।
हिँडेर यस्तो व्यवस्थापन चाहिँ
योभन्दा कालिन्चोक चाहिँ अग्लो रहेछ।
है।
कालिन्चोकमा भए त्यो कुरी भन्ने ठाउँमा लेख लागिसक्थ्यो।
है।
बरु यहाँ कसैलाई लागेन नि त। योभन्दा कालिन्चोक अझै माथि रहेछ कि।
त्यहाँ त हिउँै पर्छ नि त।
यहाँ पनि हिउँ पर्छ नि कि पर्दैन यहाँ?
यो चाहिँ 31
महाभारत हिमशृङ्खलाको सबैभन्दा उच्च ठाउँ यही हो।
कालिन्चोक भन्दा पनि
महाभारत हिमशृङ्खलाको
कहाँ हुनु कालिन्चोकमा त लेख लाग्यो, यहाँ मलाई केही भएन।
हिउँ पर्छ होइन यहाँ?
सायद त्यो महाभारत हिमशृङ्खलामा पर्दैन क्या, त्यो पर्छ
हिउँ पर्छ होइन त यहाँ?
ल,
पर्छ मात्रै भयङ्करै पर्छ नि।
यो महाभारत
हिउँ परेको बेला यस्तो छ, हेर्नु यहाँ कस्तो छ।
ए कालिन्चोक त भन्नै परेन,
कालिन्चोक भन्दा यो अग्लो
सर पानी परेर उ गरिसकेपछि सब झरिहाल्छ।
झरिहाल्छ।
कालिन्चोक भन्दा यो अग्लो कि हो थाहै जोस्, महाभारत हिमशृङ्खलाको सबभन्दा उच्च स्थान चाहिँ हो।
त्यो गुगललाई सोध्नु त।
ल ल ल है साथीभाइ हो, सबैभन्दा अग्लो डाँडामा। ल अब त कुहिरो आइगयो, डाँडा छोपिगयो, कुहिरो।
सबैको झोलाबाट केही छ अब अझै खानेकुरा बाँडौँ त, यहाँ बाँड्दा धर्म हुन्छ।
ल
यो भोकाएकोलाई
ल
भोको आत्माहरूलाई,
सुन्दै हुनुहुन्छ उमेश, भोकाएकोलाई बाँड्यो धर्म।
भोको आत्माहरूलाई दिनै दिनु। चिया रहेछ, चिया चिया चिया।
चिया हो। ल ल,
अर्को थर्मसै छ नि,
तपाईँ यो बोकेर यता आइपुग्नुभयो, हामी रितै आउँदा सेलाके परिगयो।
स्यालक्क। अब खाएर स्यालक्क हुने। ल चिया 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 चिया।
ल
यो खाली बनाएर जानुपर्छ, अरूलाई किन भारी बोक्नु।
ए अलिकति यसो दया गर्नु त। त्यसले त पल्चन दाजु खुवाउनु रहेछ र।
तपाईँ आउन सक्नुभयो यहाँ उकालोमा।
होइन छ यहाँ।
अब त कुहिरो पो आयो है साथी हो, कुहिरोले के नदेखिने भयो, कुहिरोले छोपिगयो नि अब त। कुहिरोले अब सैलुङ डाँडा छोप्यो। अब यस्तो भएपछि भयो त डाँडा अब नदेखिने नै भयो।